नेपालमा मङ्सिर 4 गते प्रतिनिधि सभा र सङ्घीय संसदको चुनाव हुँदैछ। अर्कोतिर सत्ता गठबन्धनको गतिविधिले जनतालाई आजित बनाएको छ। देशमा भइरहेको अनियमितता र बेथितिका कारण जनताले शास्ति बेहोरेको कुरा सर्वव्यापी नै छ। देशभित्र बाह्य शक्तिको हस्तक्षेपले नेपालमा पार्ने दूरगामी असरको लेखाजोखा हुन थालेको छ। मुलुक कतातिर जाँदैछ त? यो विश्लेषण पूरा हेर्नुहोस्।
बिहारी। सेकेन्ड वर्ल्ड वारमा जापानिजहरूले च्याङ काइसेकलाई एकदम कमजोर बनाइसकेको थियो। अब सेकेन्ड वर्ल्ड वार भइसकेपछि कोल्ड वार सुरु भयो। ताईवान च्याङ काइसेकको त दुश्मन त मेनल्यान्ड चाइना हो नि त। अब अमेरिकन र युरोपियनहरूको चाहिँ प्रभाव चाहिँ कम हुँदै गयो। बालेनलाई जिताएर केही भएको छैन, 60 लाख त बाहिर छन् नि त हाम्रा मान्छे त। परिस्थिति आइसकेपछि व्यवस्था चेन्ज हुन्छ पहिलो कुरा। यो दुईटा होस उडेको मान्छे के गर्छ? तपाईँलाई पाए तपाईँलाई समात्छ, अर्कोलाई पाए अर्कोलाई समात्छ।
अब यथास्थितिभित्र आफ्नो प्रभुत्व चाहने शक्तिहरू बिचको चाहिँ तपाईँको द्वन्द्व भयो, उनको आफ्नो आपसी द्वन्द्व भयो। दोस्रो चाहिँ तपाईँको देश कि दल भन्ने द्वन्द्व सुरु हुन्छ अब, होइन? अब हामीले कि दल रोज्ने कि देश रोज्ने?
कि देश कि दल, जनताले छुट्याउनु पर्यो।
अब किन दल त देश विरोधी हो, त्यो त साबित भयो। अब दल भनेको त पुरै देशकै विरुद्धमा परिचालन भएका शक्ति हुन्, त्यो त साबित भयो। त्यस कारणले अबको चाहिँ अर्को ध्रुवीकरण यिनकै पछि लागेर, जस्तो अहिले यो चाहिँ रडाकोमा केपी ओलीको पक्ष लाग्ने कि प्रचण्डको लाग्ने कि शेरबहादुर भन्ने लाग्ने कि हामी जाने कि अथवा यिनी सबैलाई चाहिँ तपाईँको एक छेउ लगाएर हामी देशको पक्षमा उभिने भन्ने चाहिँ अर्को लडाइँ हुने भयो। अब लडाइँ दुवै थरी जान्छ। अब तपाईँले भनेको जस्तो के हुन्छ भने यसको चाहिँ गन्तव्य निकास कुन तरिकाबाट कुन प्रक्रियाबाट हुन्छ, अहिले सबै कुरा भन्दाखेरि बढी काल्पनिक होला, होइन?
निकास पाएन भने त त्यो विस्फोट हुन्छ।
विस्फोट हुन्छ। अब त्यो विस्फोटै हो, यसले सहज निकास पाउँदैन। जस्तो यिनको जो सुरु भएको छ नि, यसले सामान्य खालको निकास पाउँदैन, त्यहाँ विस्फोटै हुने हो। अब विस्फोट के हो भन्छ भने एक थरीले सडकबाट चाहिँ प्रतिरोध गर्न खोज्ने, सत्तापक्षको प्रतिरोध गर्न खोज्ने र अर्कोले त्यसलाई दबाउन खोज्ने प्रक्रिया अगाडि जाने हो, अरू केही पनि होइन।
प्रचण्ड र ओलीको लडाइँ भनेको त्यही हो।
त्यसको निम्ति चाहिँ मलाई लाग्छ उनीहरूको बिचमा चाहिँ एउटा स्तरको द्वन्द्व हिंसा सुरु हुन्छ, उनले नचाहेर पनि त्यो हुन्छ।
अवसरवादी तयार पार्ने केही 2, 10, 8 जना त्यसका वरिपरि घुमाउने, तल तल बनाउने, दसैँ जानु आउँछन् जान्छन्, के भन्छन्, एउटा पार्टी फुट्छ अर्को पार्टी आउँछ, एउटा कारवाही बढ्छ अर्को कारवाही अर्को ठाउँमा आउँछ, ती चोकिन्छ हुन्छ भइहाल्छ, यस्तै चल्छ। हामी नै ठुलो सर्वश्रेष्ठ भन्ने जो कम्युनिस्ट आन्दोलनमा ठुलो रोग हो। हेर्नुहोस्, यो रोग होइन, ठुलो बेमानी हो। रोग त किन रोग भन्ने कुरो त त्यो अलि फरक ढङ्गको विज्ञानको विषय हुन्छ। यहाँका बेमानहरू नेतृत्वमा पुग्छन्, आफूलाई सर्वहाराकरण गरिसकेका हुँदैनन्। त्यसपछि के भन्दा क्रान्तिकारीहरूलाई पनि हेप्ने को त त्यो बेमानहरू संशोधनवादमा लागेका नेतृत्व माथि माथि पुगेका हेर्नु, जसले झापा युद्धको नेतृत्व पनि गर्यो, दसौँ नेतृत्व पनि गर्यो, चुनावको मुखमा आएर एमसिसी गरे, अनि एसपिपी आएछ त्यसले अर्को अरब आउने, अनि त्यही त्यो चुनाव लड्ने, त्यो चुनावको चाहिँ पैसाका धाक धक्कु देखाउने, तल गएर चाहिँ त्यही खालको भोज भत्ता राँगाबेसी काट्ने जुन चलन छ नि त बिहारी शैली, त्यो नेपालको पनि संस्कृति हो त्यो। त्यसो भएको हुनाले चाहिँ हो यिनी संसदीयहरूलाई नचिन्नु, यिनलाई बाइपास गर्न नसक्नुको पछाडि चाहिँ जनताको समस्या छ। फेरि अर्को कुरा के हो भन्दा भोट हाल्ने नहाल्ने तपाईँ हामी कुरा गर्छौँ नि, यहाँ संविधानले के व्यवस्था गरेको छैन भन्नुहुन्छ भने यतिसम्म मत पाएपछि फलाना जस्तो सांसदको क्षेत्रमा यो सभासद हुन्छ, त्यहाँ ल त्यसले 30,000 अथवा 50,000 मत छ भने त्यसको 50% नपाउनेले चाहिँ त हुन्न भन्ने, यहाँ त दुई मत आफ्नै घर परिवार दुई तिनवटा मत हालेपछि कोही नहाले त सभासद भएर आउँछ हेर्नुहोस्, वडा अध्यक्ष सदस्य भएर आउँछ हेर्नुहोस्। सत्ताधारीहरू त्यो कम्युनिस्टहरू चाहिँ बलिया हुन नदिने भारत छ, अमेरिका छ। अब यहाँका चरम अवसरवादी मान्छेहरू कम्युनिस्ट पार्टी नेतृत्वमा जाने, अवसरवादी बन्ने, संसदवादको बाटो हुँदै पतन भएर प्रतिक्रिया पतन हुने र प्रतिक्रियावादीको किताबमा सामेल हुने, जुनले गर्दाखेरि नेपालमा धोका पाए, दुःख पाए, लगानी ठुलो छ, त्यो हिसाब किताब चाहिँ हामीले गर्न सक्दैनौँ, गर्न पनि अब त्यो त अब भनौँ न अमूल्य छ। त्यसो हुनाले चाहिँ के हो भने चाहिँ जनताको लगानी छ, जनताको लगानी यतिले पुग्दैन। हेर्नुहोस् हामीले के चीनमा त 12 लाख मात्रै लाल सेनाको क्षति भएको छ कि हेर्नु, जनताको त हिसाब छैन। उत्तर कोरिया मुक्त हुँदा कति भएको थियो त्यो छुट्टै होला। जब अमेरिकी चाहिँ युद्ध भयो, जसलाई अमेरिकी युद्ध भनिन्छ अथवा कोरियन युद्ध 1950-53 को अमेरिकाले त्यहाँ गर्दाखेरि त्यहाँ हेर्नुहोस् त 15 लाख चाहिँ अमेरिकी के अरे उत्तर कोरियाका जनताको चाहिँ शहादत प्राप्त भएको छ भने 5 लाख जता चिनियाहरू छन् हेर्नुहोस्।
माओ सेतुङको जेठो समेत उत्तर कोरियाको युद्ध सहयोग गर्न गएर त्यहाँ मारिएको छ भन्दाखेरि बिना कुर्बानी, बिना चाहिँ योगदान बलिदान त जनताले न राष्ट्रियता अथवा स्वाधीनता प्राप्त गर्छ, न राष्ट्रिय मुक्ति प्राप्त गर्छ। त्यसो भएको हुनाले नेपाली जनताले त अझै पनि बलिदान गर्ने माग आन्दोलनले माग गर्छ, जनताले गर्न आज बाँकी नै छ, गर्नै पर्छ। त्यत्तिकै चाहिँ मागेर हे भन्छ नि काङ्ग्रेस, के अरे काङ्ग्रेस त छँदैछ, त्यो छुट्टै हो, त्यो बुर्जुवा हो, प्रतिक्रियावादी सत्ताको पार्टी हो। अब यतातिर चाहिँ माकेहरू, प्रचण्डजीहरू भए, उता एमालेहरू भए, माधवजीहरूले चाहिँ समाजवादका कुरा चुनाव घोषणापत्र ठानेको त ल्याएको थियो, अब ल्याउँछन्, लेख्छन् भोलि पर्सि। हेर्नुहोस्, समाजवाद संसदीय व्यवस्थाबाट मागेर आउने काङ्ग्रेससँग राजावादीहरूसँग मिलेर नेपालको हकमा हुने हो भने त्यत्रा ठुला युद्ध किन गर्नु पर्थ्यो? लाल सेना निर्माण गरेर चाहिँ माओ सेतुङले च्याङ्गाई साकका विरुद्ध किन लड्नु पर्थ्यो? जापान विरुद्ध किन लड्नु पर्थ्यो? ल भन्नुहोस् त। त्यसो भएर नेपालमा त्यसै हुने भए चाहिँ 9 सिट पाएको सही ठाउँमा थियो नि त माओवादी उति बेला। प्रचण्डकै त्यो किन चाहिँ मतलब 9वटा सिट थियो, तेस्रो राष्ट्रिय पार्टी थियो संसदमा। हेर्नुहोस् है, 50को चुनाव, 48को चुनावबाट चाहिँ संसदीय व्यवस्थामा, तर उनीहरूले 52 सालदेखि के अरे फाउन्डेसन सशस्त्र जनयुद्ध सुरु गरे, जनयुद्ध सुरु गरे। त्यो सही थियो, किन गर्नु परेको थियो? त्यही बेला चाहिँ समाजवाद भने भने त ल ल ल हुन्छ भन्दै एमाले काङ्ग्रेसहरूले नाइ त भन्नेवाला थिएन। तर अहिले चाहिँ के त्यहाँ आएर युद्ध लडेर फर्केर आइसके समाजवादका कुरा जनतालाई ढाँट्ने भएको हुनाले जनता ढाँटिनु भएन। जो लगानी योगदान गर्दै बलिदान छ, कैयौँका चाहिँ छोरा गुमाएका छन्, श्रीमती गुमाएका छन्, बाबुआमा गुमाएका छन्, त्यो मान्छे छन् नेपालमा लाखौँको सङ्ख्यामा छन्। उनीहरूले पनि अझै विश्वास गर्ने र भोट उनलाई हाल्ने जुन अवस्था छ, यो व्यवस्था हो यो जनताको। फेरि किन भन्दा राजनैतिक नेतृत्व गर्ने पार्टीहरू कम्युनिस्टहरू पनि विभाजित छन्, विचारविहीन छन्, कोही चाहिँ अब लथालिङ्ग छन्, कोही योजनामा हुँदाहुँदै पनि अब अहिलेको यो संसदीय व्यवस्थामा गएका नामधारी एमाले माके जस्ता पार्टीहरूले पुरै भरम फैलाएर क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू क्रान्ति जनताहरूमा भरम छ, त्यसो उनीहरू रक्षात्मक स्थितिमा छन्। हेर्नुहोस्, अब वस्तुगत पछि त क्रान्तिको बेला अहिले 6-7 सालदेखि नै थियो नि, तर आत्मशक्ति भनेको चाहिँ क्रान्तिको निम्ति निर्णायक लडाइँ लड्ने भनेको त आत्मशक्ति हो। त्यो तयार पार्न नसक्नु एउटा जनयुद्धको बेला लगभग लगभग भएको थियो, त्यहाँ पनि अब असफल भयो भन्दा अहिले यसले गर्दाखेरि जनताले चाहिँ चुनावमा आउँदाखेरि के गर्छन् भन्नुहुन्छ भने भोट कहाँ हाल्ने त भन्दाखेरि अब कहाँलाई पनि हेर्छन्, एमाले ठाउँ ठाउँमा लिङ्ग छ, फेरि जनता कार्यकर्ता भएन, काङ्ग्रेसका एउटा लिङ्ग तलेसम्म कार्यकर्ता छन्। हेर्नुहोस्, एमालेका त्यस्तै छन् अनि माकेका त्यस्तै छन्, जहाँ जहाँ छन् तिनीहरू कार्यकर्ता भइसके। यिनीहरूले जतिसुकै गल्ती निर्णय गरे भने पार्टीको नीतिअनुसार भने भोट हाल्न अथवा अरू गर्न जान्छ, हामी देखाएको छौँ। त्यसो यो खालको जुन वातावरण छ जनतामा, यो जनताले यो तोड्न पर्छ, जनताले कुरा बुझ्न पर्छ। हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो चाहिँ कम्युनिस्टका नामका नामधारीहरूलाई चिनका जनताले, चिनका कम्युनिस्ट कार्यकर्ता लाल सेना जसरी चिनेका थिए नि, तपाईँको 27मा सन्तोषीलाई कारबाही फाल्दा पहिलो महासचिव 1921मा एकदम विद्वान मान्छे भनेको बनाएको हेर्नुहोस् है। त्योलाई चाहिँ के फ्रान्सबाट पढेर आएकोलाई चाहिँ उनले संशोधनवादी भन्न फाले, एकजना गएन। अनि लिली साललाई महासचिव बनाए 29 सालमा उनले उग्र बाबुबाट उसलाई पनि फाले, एकजना पार्टी खोल्नु खोजे दुईटैले। पछि फेरि आएर 32देखि चाहिँ त्यहाँ वाङमिङ 31 32 वाङमिङ महासचिव भइसकेपछि त्यहाँ अब रसियन क्रान्ति अथवा सहरबाट क्रान्ति सुरु गर्ने भनेपछि सकेन। जापान आयो, च्याङ्गाई साग समेतले खेदेपछि एक वर्ष लङ मार्च गरे, फर्केर आउँदाखेरि आए ती एक वर्षपछि चाहिँ उसलाई कारबाही फाले 1935-36मा। हेर्नुहोस्, पार्टी खोल्न खोजेको थियो वाङमिङले, एकजना गएन, तर चाङको थाहा भन्नेले केही सेना लिएर गयो, त्यो फेरि उतै लिनु समाप्त भयो, च्याङ्गाई लागेर केही असर परेन। किन भन्दा चिनिया जनता, खासै चिनिया पार्टीका कार्यकर्ताहरू लाल सेनाहरू चाहिँ यी पार्टीबाट कारबाही परेका, पार्टीबाट चाहिँ फुटेर गएकाहरूले केही गर्न सक्दैन भन्ने कुरा त्यो स्टुडिङ भएको थियो। माओ सेतुङले त्यो काम गरेका थिए कि त्यहाँ मार्क्सले लिनुभएको त माओ विचारधारा जसले नै चिनिया क्रान्तिको चाहिँ मार्गदर्शन गर्छ भन्ने कुरा राम्रै बुझाइएको थियो र चिनिया कम्युनिस्टहरूबाटैले बाहेक अरू कसैले के गर्छ भने नेताहरू अवसरवादी हुनु भएन, हुनेहरूले गर्दैन भन्ने कुरा बुझाएको कारणले त्यहाँ कोही पनि पार्टीमा लागेन। दसौँ पटक त्यहाँ अन्तर्सङ्घर्ष चल्यो। यहाँ त हेरेर हुरुरु एउटा पार्टी खोल्यो उता लाग्छन्, अर्काले खोल्यो उता लाग्छन्। यहाँ त हेर्नुहोस् एउटाले चाहिँ बनाएको छ, यहाँ 5 दल 4 दल 7 दल कम्युनिस्ट देख्नुहुन्छ नि, एकजना छ, एकजना कम्युनिस्ट पार्टीको कुनै पुरानो नेताले एउटा नाम दिएको छ, त्यहाँ गएर उभिन्छन्। तपाईँको माइती घरमा 7 दल 7 दल भन्छ 7,000 आउँदैन भन्छ 7 जना पनि हुनु नि। हेर्नुहोस्, किन भन्दाखेरि तर पार्टी खोलेर होइजाने कि यहाँ बनिजाने, यो विडम्बना छ। किन छ भन्दाखेरि यहाँका कार्यकर्ताहरू चेतनाको विकास गरेको छैन, स्कुलिङ गरेको छैन, माथि माओवादका फन्डामेन्टल चाहिँ त्यो थ्योरीहरू छन् नि, माओवादका चाहिँ आधारभूत सिद्धान्तहरूको बारेमा बुझाउने, सिकाउने र पुरै क्रान्तिकारी लेस बनाउने गर्दैन। भन्दा किन गर्दैन भन्दाखेरि आफूभन्दा जान्ने भयो भने त अवसरवादलाई त मान्दैन, चिनमा माने होइन। त्यो भएर यिनी कुनै पनि कम्युनिस्ट पार्टीको नेताहरूले चाहिँ साँच्चीकै स्कुल चलाउन चाहन्दैन। हेर्नुहोस्, कार्यकर्ता जान्ने भयो भने यो त सामन्तवादी प्रवृत्ति हो। उयो त के त राजा महाराजा पञ्चहरूले अरू जान्ने भयो भने हामी सुनेका हौँ त, त्यो बेला त तपाईँहरू जन्मिएका थिएनौँ। राणाहरूले चाहिँ राणाको विरुद्धमा जिब्रो काटिदिएको, हात काटिदिएको हो नि त। हेर्नुहोस्, जिब्रो काटेको जेलमा चाहिँ हालेर पहिले जिब्रो हात काटेर फालिदिन्थ्यो भन्ने सुन्यौँ हामीले। पञ्चायत त्यसो बोल्ने भन्नेहरूलाई किन त्यो सामन्तवादी राज्य व्यवस्थाको चाहिँ पञ्चायत थियो। त्यसपछि आएर चाहिँ अब अहिले पनि के छ भन्दा वरिपरिका मान्छे गाउँघरमा चाहिँ सामन्तहरू, मुखियाहरू, जिम्माल ठालुहरूले जान्ने भयो भने उसलाई चाहिँ कति अवहेलना दमन गर्थे। त्यस्तै हेर्नुहोस्, यहाँ पनि अहिले के छ भन्दा कम्युनिस्ट नेता बनाइन्छ, नेता बन्छन्, बनिसकेपछि चाहिँ जान्ने कार्यकर्तालाई स्कुलिङ गर्ने, व्यवस्थित बनाउने, सारा उनको समस्या हेर्ने। माओले के भनेको छ भन्दा राजनीतिक नीति प्रष्ट भइसकेपछि, तय भइसकेपछि कार्यकर्ता पार्टीका सम्पत्ति हुन्छन्, तिनलाई स्कुलिङ गर्नु हाम्रो सङ्घर्ष कार्यक्रम हो। उनलाई चाहिँ वैज्ञानिक ढङ्गले विन्यास गर्नुपर्छ, कामको जिम्मेवारी दिनुपर्छ, तिनको रेखदेख गरेर क्रान्तिमा लाउनुपर्छ भन्ने छ कि। तर यहाँ त्यस्तो गर्दैन। माओवादी भन्छन्, माओवादीका ठेली पर्छन्, आफूलाई माओवादी पनि भन्छन्, तर चाहिँ किन गर्दैन भन्दा प्रचण्डजीको वरिपरि जो मान्छे छन् नि, स्कुलिङ अब नगरेका त होइन, तर कस्तो स्कुल गरे भन्दा चाहिँ आफू जोगिने खालको उनीहरूले किन कार्यकर्ता बनाएनन् त आफू जस्तै हिजो क्रान्तिकारी भन्दाखेरि उनीहरूलाई थाहा थियो हामी सधैँ टिक्दैन, भोलि हामी एक ठाउँमा तैर्नु पर्छ। त्यति बेला चाहिँ हामीलाई चाहिँ तैर्दाखेरि पहिला थियो कि हाम्रै रुकुममा भने म त रुकुमको मान्छे, त्यो ठुलो भेरी नदीमा त तर्दाखेरि अहिले जस्ता पुल झुङ्गेला त थिएनन्, अनि त चिचिन्नु भन्ने हुन्थ्यो लौको क्या, अनि यहाँ 10 12 चाहिँ यहाँ लाउने हेर्नुहोस् बाँधेर हाम फाल्ने नदीमा, त्यसले तैर्याउँथ्यो। कुनै हाम्रो जिजुहरू बाबाहरू मैले देखेँ। अझै पनि तपाईँको त रिम्ना भन्ने ठाउँ छ जाजरकोट र रुकुमको चौधाइ छ त, आज त्यहाँको जनताले त्यो प्रयोग गर्दैछन्। पुल त धेरै टाढा छ नि त, एक दिन हिँड्नुपर्छ कोही ठाउँमा त। त्यसो भएको हुनाले कार्यकर्तालाई त्यही नदी पार गर्ने चिचिन्नु झुन्ना झुन्नाएर बनाउने बहानाले कार्यकर्ता चाहिँ उस्तै उस्तै बनिदिने। हाम्रो नेपालमा अवसरवादी चरित्र त्यहाँ पनि छन्। त्यसो भएको हुनाले नेपालमा त्यो जनताले साँच्चीकै मुक्तिको चाहिँ मतलब भनौँ न त्यो ज्ञान अथवा त्यो चाहिँ प्राप्त गर्ने चिज पाउन नपाउँदाखेरि कम्युनिस्ट पार्टीकै कमजोरी पनि छ। यो कुरा कम्युनिस्टहरूले चाहिँ बुझ्न जरुरी हुन्छ। नबुझेका भए बुझ पचाएर गरेर राखेका छन्, प्रचण्ड बाबुले बुझेका छैन भन्दाखेरि त्यो भन्ने पनि गलत कुरा हुन्छ। हेर्नुहोस्, बुझी बुझिकन जानी जानिकन चाहिँ आफू अवसर भएर जनतालाई ढाँटेर ठठाएर खाने भयो हुनाले तपाईँले भने जस्तै जनताको लगानी नभएको होइन, भएको, तर खेर गएको छ, धोका भएको छ। हेर्नुहोस् है, यो धोका चाहिँ अब कहिलेसम्म हुने भने निश्चित छैन। नेपालमा समस्या यही हो। त्यही भएर तिनले अब आयो चुनाव आउँदैछ, चुनावमा यिनले त भोट हाल्ने फेरि तिनै अवसरवादी तिन अमेरिकालाई देश बेच्नेहरूलाई भोट हाल्ने सबभन्दा बढी जसले हस्ताक्षर गरी व्याख्या त त्यही भोट बढी पाउँछ। तपाईँ लेखेर आउनु तपाईँ यत्रो ठुलो पत्र विडम्बना छ, सबभन्दा भोट अमेरिकाले सही जसले गर्यो नि तिन त्यसले पाउँछ।
यस्तो विडम्बना छ नेपालमा।
हेर्नुहोस्, किन भन्दा उसलाई ठुलो बनाइन्छ, उसले पैसा पनि कराउनु जान्छ। अस्ति प्रचण्डले भने एउटा वडा अध्यक्षले चुनाव जित्न 10 करोड चाहिन्छ भने अब संसदमा त 1 अरबै चाहिएला, के गर्ने भन्दा त ल्याएन अमेरिका, त्यही भएर त मेसेज गरेको नि हेर्नुहोस् तिनीहरूले।
10 करोड।
त्यसमा कानुनी व्यवस्था नि यस्तो गरेका छन्। कतिपय चाहिँ पुँजीवादी देशहरूमा जहाँ संसदीय व्यवस्था छ त्यहाँ चाहिँ उनीहरूले सीमाङ्कन गरेका छन्, डिमार्केसन यति हजार अथवा यति पर्सेन्ट मत नल्याए फेरि दोस्रो चुनाव हुने, तेस्रो चुनाव हुने, गोला प्रथा पनि गर्छन् कैयौँ ठाउँमा। त्यो यहाँ त छैन। त्यसो भएको हुनाले जनता हाल्न गयो भने नहाल्न गयो भने केही मतलब छैन। जस्तै विदेशमा छन् नि कैयौँ मान्छेहरू, हाम्रा अब नेपालीको जनता छोराछोरीहरू, तिनको मत खाली हुन्न। तपाईँ त गएर अहिले पनि हेर्नुभयो होला, अहिले पनि हेर्नु होला, तिनका मत चाहिँ हालिरहेका हुन्छन्। किन भन्दा अहिले पनि इलेक्ट्रोनिक मत अथवा त्यो के हुन्छ नि कम्प्युटर मत हाल्ने नगर्ने भन्ने निर्वाचन आयोगले हिजो भनिसक्यो पत्रकार सम्मेलन गरेर। त्यो गर्ने भन्दा अहिले प्रष्ट चिनिन्छ, त्यहाँ जानु पऱ्यो, छुनु पऱ्यो उसले। अब यहाँ त के भन्छ भने म उम्मेदवार भएँ, मेरा आफन्त छैन भने मैले भोट हाल्न लगाइहाल्छु, हेर्नुहोस् सक्छु मैले, त्यस्तो व्यवस्था छ क्या यहाँ। त्यसो गरी चुनावको नाटक गर्ने, खाने कमाउने संसदीय व्यवस्था भनेको सबैभन्दा के हुन्छ भने पहिलो पद, प्रतिष्ठा, पैसो, तिनवटा कुरामा अड्या हुन्छ यो संसारमै हो। त्यही भएर तिनीहरू मारा मर लुछा चुटी सारा कुरा गरेर अरबौँ खर्च गर्छन्। 10 करोडवटा अध्यक्ष जो एउटा गाउँको नाङ्गो भाइ भनौँ न, हाम्रो गाउँघरे भाषामा नाङ्गो, त्यसलाई कहाँबाट 10 करोड ल्याएर जिताएको छ भन्नुहोस् त, कसले दियो, के छ उपाय? उनको जुजुबाजु सम्पत्ति के थियो, अहिले के छ? चुनाव जित्छ। अनि चुनाव त मैले के जति सोध्नु भने मैले ऋण काटेर जित्दा दाइ भन्छ, ऋण किन दिए, केबाट तिर्ने हो, ऋण कसले छोड्छ? हामी देख्यौँ तराईतिरमा जहाँ पनि अहिले चाहिँ यो छ नि तपाईँको मिटर ब्याज, मिटर ब्याजले मान्छे घर घर समाप्त भइजान्छन्। अब त्यो कहाँबाट ल्याउँछ ऋण तिर्छ, त्यसले 10 करोड खर्च गरिरहेको छ प्रचण्डको कार्यकर्ताले भन्नुहोस् त।
अध्यक्षले। त्यसो भएको हुनाले यो सबै चाहिँ पञ्चायत जनतालाई बेचेर जनतालाई ढाँटेर गर्ने चुनावहरू यो सबै भएको हुनाले चाहिँ अब आउँदैछ दसैँ तिहार बेला, दसैँ तिहार भने त्योभन्दा ठुलो चुनाव चाहिँ संसदीय व्यवस्थाका यिनी चाहिँ मतलब दलालहरूलाई आयो हेर्नुहोस्, अब घोषणा गरिसक्यो, अब हिजोबाट सुरु भइसक्यो सारा कुराहरू त्यस्तो छ। यसो पनि हेर्नुहोस्।
हुन्छ हुन्छ, हस्त बहादुरजी, विविध विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु, यहाँको समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस् हस्, धन्यवाद, एकदमै धन्यवाद। म तपाईँलाई त्यति धेरै धेरै धन्यवाद दिन्छु, म अवसर दिनु, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
निरङ्कुश राजतन्त्र 30 वर्ष चल्यो। हामी उही बेला कम्युनिस्ट पार्टीमा जो काम गर्थ्यौँ, अहिले पनि कम्युनिस्ट पार्टीमा लागेर आफूलाई सामेल बनाएर होइन आएका छौँ। र ऊ बेला बोल्न भन्न पार्टी प्रतिबन्धित थिए, लुकी छिपी गर्दा पनि कति अप्ठ्यारो थियो, कतिका शहीद हुन्थे, कति जिन्दगी त्यहाँ गरेपछि चाहिँ अब आइसकेपछि यद्यपि दसौँ जनयुद्ध पनि भयो, त्यसले ठुलो परिवर्तन ल्यायो। दसौँ हजार शहीद छन्, हजारौँ लाखौँ मान्छेहरू, हजारौँ मान्छे विपत्ता छन्, घाइते अपाङ्ग छन्। त हुँदा पनि उनको भनौँ न इच्छा चाहना त अब पुरा हुँदै भएको छैन, हुँदैन पनि। किन भन्दा त्यो नेतृत्वले गद्दारी गरिसक्यो, माओवादी जनयुद्धको नेतृत्वले गद्दारी गरिसक्यो, साम्राज्यवादी प्रतिक्रियावादमा पतन भइसक्यो, सामेल भइसक्यो। अब तिनी जनताका चाहिँ छोराछोरीहरू, ती शहीद परिवार बेपत्ताहरू, घाइते अपाङ्गले पाउने भनेको चाहिँ मुक्ति भनेको नेपाली क्रान्ति हो, त्यो जनवादी क्रान्ति हो, त्यसलाई नयाँ जनवादी क्रान्ति भनिन्छ। त्यसपछि त्यो जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादमा जाने कुराहरू त त्यति ठुलो अप्ठ्यारो हुँदैन हेर्नुहोस् यसमा। त्यसो भएको हुनाले नेपाल अब त्यहाँतिर उन्मुख हो। किन भन्दाखेरि यिनीहरूले सत्ता चलाउन सकिरहेका छैनन्, जनताले सरकारलाई खासै विश्वास मानेर भोट दिने होइनन्। अब विकल्प नपाउँदाखेरि गरेका छन्। किन भन्दा लेनिनले पनि के भन्नुभएको छ, 17को तपाईँको त्यहाँ सशस्त्र विद्रोह हुनुभन्दा पहिला जहाँ त्यहाँ जार शाहलाई सयौँ वर्षको जार शाह र त्यसपछिका चाहिँ अवसरवादी सत्तालाई ओरेर चाहिँ 1917को अक्टोबर 25मा सत्ता कब्जा गर्नुभन्दा पहिला उहाँले के भन्नुभएको छ भन्दा पहिलो एक नम्बरमा सत्ता चाहिँ सरकार अथवा सत्ताधारीहरू सरकार चलाउन अवस्था पुग्ने, जनताले उनलाई फिफ्टी के अरे विश्वास गर्न सकेपछि विद्रोह अनिवार्य हुन्छ र त्यो विद्रोह नेतृत्व कम्युनिस्टले गर्नुपर्छ। ढिल्ला गरियो भने फेरि शत्रुले चाहिँ त्यसलाई फाइदा लिन्छ भन्नुभएको छ कि। हेर्नुहोस् त्यो साँचो उनले गरे पनि। त्यसो भएर यहाँ पनि के छ भन्दाखेरि यहाँ लेनिनले गरे जस्तो माओ सेतुङले गरे जस्तो स्थिति त छैन।